नमस्कार, म एकराज फेरि पनि कार्यक्रम शब्द दृश्यमा तपाईसँग भलाकुसारी गर्नका लागि म उपस्थित भइसकेको छु। तपाईँहरू मलाई हेर्दै हुनुहुन्छ। शब्द दृश्यको आज गौरवशाली 30औं दिन अथवा 30औं श्रृङ्खला, यो गौरवमय दिन 30औं श्रृङ्खला अथवा एक महिना कन्टिन्यू चलिसकेको छ। 30औं श्रृङ्खलामा छौँ र तपाईँको साथ समर्थनको लागि धेरै धेरै धन्यवाद। यो धन्यवाद र शुभकामना सँगसँगै आजको कार्यक्रम शब्द दृश्यको 30औं श्रृङ्खला सुरु हुन लागेको छ। कार्यक्रम शब्द दृश्य हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक, श्रोता र मेरा प्रिय मनहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। कार्यक्रम शब्द दृश्यको 30औं श्रृङ्खलासम्म आइपुग्दाखेरि विभिन्न स्रष्टाहरूले सिर्जनाहरू पठाउनु भएको छ। विभिन्न व्यक्तिका विभिन्न अब्बल स्रष्टाहरूका सिर्जनाहरू मैले खोजेरै पनि वाचन गरेको छु। त्यसप्रति सम्पूर्ण सर्जकप्रति नै त्यसको श्रेय जानेछ र शब्द दृश्य एक माध्यम मात्र हो र शब्द दृश्य एक माध्यम मात्र हो र शब्द दृश्यमा प्रसारण भएका सिर्जनाहरू तपाईँकै अनुमतिले नै प्रसारण भएका छन्। तपाईँले पठाउनुभएका सिर्जनाहरू नै मैले लिने गरेको छु। त्यस्तै कसैको सिर्जना मैले कहीँबाट फेसबुकबाट लिएको अथवा कहीँबाट लिएको छु भने मैले उहाँलाई पूर्ण जानकारी गराएर लिएको छु र यो 30औं श्रृङ्खला आजसम्म आइसकेको छ र 30औं श्रृङ्खलासम्म आइसक्दाखेरि तपाईँको साथले गर्दा नै यहाँ आइपुगेको छ र आज यस 30औं श्रृङ्खलासम्म आइपुग्नको लागि साथ दिनुहुने तपाईँ सम्पूर्ण स्रष्टा र साहित्यिक मनहरूप्रति आभार प्रकट गर्दै म नामै लिनु पर्दाखेरि कसको लिने भन्ने हुन आउँछ, तसर्थ म कसैको नाम लिन चाहन्न। तपाईँ सम्पूर्णको साथ र समर्थन रहेको छ कार्यक्रम शब्द दृश्य। शब्द दृश्य तपाईँले युट्युब च्यानल शब्द दृश्यमा पनि हेर्न सक्नुहुन्छ। सक्यो भने हामी तपाईँहरूलाई युट्युबबाट पनि लाइभ गर्ने प्रयासमै छौँ, तर पनि केही टेक्निकल कुराले गर्दाखेरि अलिकति गाह्रो परिरहेको छ। लकडाउनको समय छ। कार्यक्रम शब्द दृश्यमा अब भने म तपाईँहरू समक्ष आजको 30औं श्रृङ्खला अन्तर्गतका सिर्जनाहरू वाचन गर्नेछु। मलाई सुन्नका लागि केही साहित्यिक मनहरू आइसक्नु भएको छ, तपाईँप्रति हार्दिक आभार प्रकट गर्न चाहेँ। र मसँग आजको कार्यक्रम शब्द दृश्यमा रहेका सिर्जनाहरूमध्ये काठमाडौँबाट मानुषी रेग्मीले पठाउनु भएको सिर्जना छ र मानुषी रेग्मीले पठाउनु भएको सिर्जना आजको विशेष सिर्जना अथवा विशेष सिर्जना रहेको छ। उहाँको सिर्जना आजको विशेष मानिएको छ। मानुषी रेग्मी हुनुहुन्छ काठमाडौँबाट। नेपाली साहित्य जगतमा कलम चलाउने एक राम्रो साहित्यिक स्रष्टा हुनुहुन्छ मानुषी रेग्मी। उहाँको एउटा सिर्जना छ मसँग आज विशेष सिर्जनाको रूपमा। त्यसै गरी अन्य व्यक्तित्व, अन्य स्रष्टाहरूको पनि सिर्जना रहेको छ। तपाईँहरूले सुन्नुहुनेछ, म सुनाउनेछु। शब्द दृश्य एक माध्यम मात्र हो, मैले भनिसकेको छु। शब्द दृश्यमा विभिन्न स्रष्टाका सिर्जनाहरू वाचन गर्ने गरिन्छ र तपाईँका पनि सिर्जनाहरू छन् भनेदेखि हामीलाई पठाउनुहोला। कमेन्ट बक्समै पनि पठाउन सक्नुहुन्छ अथवा शब्द दृश्यको फेसबुक पेजको इनबक्स पनि गर्न सक्नुहुन्छ अथवा मेरो व्यक्तिगत फेसबुकमा पनि पठाउन सक्नुहुन्छ। त्यसै गरी युट्युब च्यानल छ शब्द दृश्य भनेर, शब्द दृश्यको युट्युबमा पनि तपाईँले पठाउन सक्नुहुन्छ। कार्यक्रम शब्द दृश्य चलाउने क्रममा 30औं श्रृङ्खलाको आजको प्रस्तुतिमा तपाईँलाई मैले जानकारी गराइसकेको छु। आजको विशेष प्रस्तुति मानुषी रेग्मी हुनुहुन्छ काठमाडौँबाट, उहाँको सिर्जना रहेको छ र मलाई हेर्नुहुने तपाईँ सम्पूर्णलाई thank you very much. मैले देखिरहेको छु गोपाल दाई आउनुभएको छ। गोपाल प्रयास दाई धरानमा ख्यातिप्राप्त र दाई हुनुहुन्छ। साहित्यमा, साहित्य र पत्रकारितामा बराबर कलम चलाउनुहुने र समाजसेवी दाई हुनुहुन्छ गोपाल प्रयास दाई। उहाँ आइसक्नु भएको छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहेँ। त्यसै गरी अन्य साथीहरू पनि हुनुहुन्छ, उहाँहरू सबैलाई साहित्यिक नमन। घोचेर ठोसेर दाउरा पनि आगो बन्छ, घोचेर ठोसेर दाउरा पनि आगो बन्दछ, सानो रिसले छिनमा ऊ पनि कोइलो बन्दछ। घोचेर ठोसेर दाउरो पनि आगो बन्दछ, सानो रिसले छिनमा नि ऊ पनि कोइलो बन्दछ। वास्तवमा रिस, राग, ध्येय प्रयास नगरौँ। शुभ प्रभात भन्नुहुन्छ गोपाल दाई। शुभ प्रभात दाई, गुड मर्निङ, नमस्कार। म आजको पहिलो सिर्जना चाहिँ तारा सुवेदीको सिर्जनाबाट कार्यक्रम अगाडि बढाउन लागिरहेको छु। तारा सुवेदी, यो चाहिँ 2068 सालमा मधुपर्कमा छापिएको कविता थियो। त्यतिखेर नै मेरो नि एउटा कविता थियो, त्यही कविताबाट मैले मेरो कविता सँगसँगै छापिएको कविता थियो। त्यही कविता मैले मेरो कविता मधुपर्क अस्ति नै एकपटक सुनाएको थिएँ। आज भने मधुपर्कमा तारा सुवेदीले उस समयमा लेख्नुभएको 2068 सालमाको कविता छ। म त्यो कविता सुनाउँछु। शुभ प्रभात, शुभ दिन सम्पूर्ण साहित्यिक मनहरूमा, गोपाल प्रयास दाजु तपाईँलाई पनि। र भरे बेलुकी 5 बजे कुन्ता दिदीलाई हामी सुन्नेछौँ, सुनाउनु हुनेछ भन्ने आशा राखेको छु गोपाल दाई। शब्द सरोवरमा हामी कुन्ता दिदीलाई सुन्दैछौँ। अब तारा सुवेदीको कविता यसरी सुरु हुन्छ। आँखाभरि इन्द्रेणी सपनाहरू रोपेर ओसिएका मनहरू सहर पसेका छन्। आँखाभरि इन्द्रेणी सपनाहरू रोपेर ओसिएका मनहरू सहर पसेका छन्। सहरका मान्छेहरू कोही काम खोज्दैछन्, कोही माम खोज्दैछन्, कोही बादलभित्र हराएको जीवनको पारिलो घाम खोज्दैछन्, कोही माथि माथि पुग्ने स्वार्थका भर्याङ र नाम खोज्दैछन्। सहर जसले सहलह असंख्य मान्छेका सुनौला सपना खाएको छ। सहर जहाँ धैर्यको भविष्य हराएको छ। सहर काठमाडौँ काठको खुकुरीसँग गोबरको घिउ साट्छ। आत्मीयको जाल थापेर सहर सधैँ सधैँ षड्यन्त्रको दाम्लो बाँड्छ। कहिले नारा र जुलुसमा जिन्दाबाद र मुर्दाबाद गाउँछ सहर, कहिले बन्दर हडतालमा रमाउँछ सहर। नसोध्नु कसैले नसोध्नु र निर्मम सहरमा मरेको पनि हुन सक्छ, बाँचेको पनि हुन सक्छ, रोएको पनि हुन सक्छ, हाँसेको पनि हुन सक्छ। यो सहरमा ढकमक्क यो पीडै पीडाको काँडा भएर दुखेको पनि हुन सक्छ यो सहर। तारा सुवेदी सहर शीर्षकको कविता थियो, पुरानो कविता, सधैँ उत्तिकै प्रशंसनीय र योग्य ठहरिया कविता तारा सुवेदीको कविता। अहिले पनि उहाँ कलम चलाइ नै रहनुभएको छ। तारा सुवेदीपछि म तपाईँहरू समक्ष अर्को एउटा सिर्जनातर्फै लाग्नेछु। अबको सिर्जनामा आजको विशेष सिर्जना म सुनाउनेछु। त्योभन्दा पहिले म एउटा मुक्तक सुनाउँछु, त्यसपछि उता लाग्नेछु। यो मुक्तक चाहिँ बराह क्षेत्र 3 कुपी खोलाबाट पठाउनु भएको मुक्तक रहेको छ। रोशन घिमिरे बाजेले पठाउनु भएको मुक्तक छ। यो मुक्तक यसरी सुरु हुन्छ। रोशन घिमिरे बाजेले पठाउनु भएको मुक्तक। राज्य कसैले लुटिरहेका छन्, राज्य कसैले लुटिरहेका छन्, हाम्रा वा अझै सुतिरहेका छन्। राज्य कसैले लुटिरहेका छन्, हाम्रा बा अझै सुतिरहेका छन्। नेपाल आमाले पनि कस्ता सन्तान जन्माइन्, नेपाल आमाले पनि कस्ता सन्तान जन्माइन्। राज्य कसैले लुटिरहेका छन्, हाम्रा बा अझै सुतिरहेका छन्। नेपाल आमाले पनि कस्ता सन्तान जन्माइन्, छोराहरू सबै तुहिएका छन्। रोशन घिमिरे बाजेको मुक्तक थियो र मलाई हेर्नुहुने सबै सम्पूर्णलाई धन्यवाद। कार्यक्रम शब्द दृश्य तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। भरे म तपाईँलाई युट्युबमा अपलोड गर्नेछु र तपाईँले हेर्नुहोला कार्यक्रम शब्द दृश्यलाई। कार्यक्रम शब्द दृश्यको तिसौँ श्रृङ्खलामा छौँ। आजको यस विशेष दिन तिसौँ श्रृङ्खला। अब भने म तपाईँहरू समक्ष अर्को एउटा सिर्जना मानुषी रेग्मी काठमाडौँबाट पठाउनु भएको सिर्जना छ। काठमाडौँमा रहनुहुने मानुषी रेग्मीको यो सिर्जना तपाईँहरू समक्ष। लामो समयदेखि कलम चलाइरहनु भएको मानुषी रेग्मी काठमाडौँमा बस्नुहुन्छ। उहाँको सिर्जना आजको विशेष सिर्जना पनि रहेको छ। आजको तिसौँ श्रृङ्खलाको विशेष सिर्जना, त्यही सिर्जना म तपाईँहरू समक्ष वाचन गर्दैछु। उहाँको गजल रहेको छ, यस्तै सुरु हुन्छ। देखेर तिम्रो हरेक चाला नेपाल रुँदैछ, देखेर तिम्रो हरेक चाला नेपाल रुँदैछ, बेचेर सक्यो नदी र नाला नेपाल रुँदैछ। देखेर तिम्रो हरेक चाला नेपाल रुँदैछ, बेचेर सक्यो नदी र नाला नेपाल रुँदैछ। भत्काई आज खेतका गरा बगर बनायो जीवन, भत्काई आज खेतका गरा बगर बनायो, उब्जिन छाड्यो सुनौला बाला नेपाल रुँदैछ, बेचेर सक्यो नदी र नाला नेपाल रुँदैछ। दुखाइ मुटु नुन र चुक लगाई सबैले, दुखाइ मुटु नुन र चुक लगाई सबैले, छातीमा तिखो रोपेसी भाला नेपाल रुँदैछ, छातीमा तिखो रोपेसी भाला नेपाल रुँदैछ। निभेर गयो आशाको ज्योति अँधेरी रातोमा, निभेर गयो आशाको ज्योति अँधेरी रातमा, लाचार भयो निर्दोष पाला नेपाल रुँदैछ। दुखेर देखेर तिम्रो हरेक चाला नेपाल रुँदैछ, बेचेर सक्यो नदी र नाला नेपाल रुँदैछ। अन्तिम शेर, जोडेका थिए पुर्खाले कठै, जोडेका थिए पुर्खाले कठै एउटै धागोमा, टुक्रिएर आज गाँसेको माला नेपाल रुँदैछ, टुक्रिएर आज गाँसेको माला नेपाल रुँदैछ। धन्यवाद मानुषी रेग्मीज्यू, तपाईँका सिर्जना मैले पाइसकेको छु र वाचन गरिसकेको छु। तपाईँलाई धेरै धन्यवाद। हाम्रो कार्यक्रम शब्द दृश्यमा तपाईँका सिर्जना पठाइदिनु भयो र तपाईँको सिर्जना मैले वाचन गर्ने अवसर पाएँ। Thank you very much तपाईँलाई। भने अर्को एउटा सिर्जना र मलाई हेर्नुहुने तपाईँ सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। कार्यक्रम शब्द दृश्य तिसौँ श्रृङ्खलामा छौँ। यो तिसौँ श्रृङ्खलासम्म आइपुग्दाखेरि तपाईँको प्रेम र सद्भाव र आत्मीयता, साहित्यिक प्रेरणाले गर्दाखेरि है कार्यक्रम शब्द दृश्य तिसौँ श्रृङ्खलासम्म आइसक्न सकेको छ। त्यसको लागि तपाईँहरूप्रति हार्दिक आभार। लकडाउनको समय छ, तपाईँ हामी स्टे होम स्टे सेफ भनेर बसेका छौँ। जनजीवन प्रभावित भएको छ। त्यसै गरी साहित्यिक स्रष्टाहरू पनि प्रभावित हुनुभएको छ। विश्व नै अहिले आक्रान्त छ। यो समयमा the lockdown poetry series भनेर मैले सुरु गरेको छु कार्यक्रम शब्द दृश्य। फेसबुक लाइभमा सुरु गरिने शब्द दृश्य तपाईँहरू समक्ष आज तिसौँ श्रृङ्खलामा छ। मलाई साथ दिनुहुने तपाईँ सम्पूर्णप्रति हार्दिक आभार। घरमै बस्नुहोस्, स्वस्थ रहनुहोस्, कोरोनाको कहरलाई जितेर अगाडि बढौँ। बाँचेपछि के नै हुँदैन र, तर अहिले बाँच्नु ठुलो कुरा भएको छ। कार्यक्रम शब्द दृश्यमा तपाईँहरू समक्ष अर्को एउटा सिर्जना राख्न लागिरहेको छु। कार्यक्रम शब्द दृश्यमा अर्को एउटा सिर्जना छ, शरण बानियाको सिर्जना हो यो। शरण बानियाले पठाउनु भएको सिर्जना। सिर्जना यसरी सुरु हुन्छ। शरण बानिया। उहाँको कविता मैले पाएको छु। शरण बानिया लेख्नुहुन्छ यसरी। सपनाको संसारमा डुल्दैछु म, सपनाको संसारमा डुल्दैछु म, मिठो मिठो दृश्य देख्दैछु म, एकैछिन है कसैले मलाई डिस्टर्ब नगर, सुन्दर त्यो उसको मुहार देख्दैछु म। सपनाको संसारमा डुल्दैछु म, मिठो मिठो दृश्य देख्दैछु म, एकैछिन है कसैले मलाई डिस्टर्ब नगर, सुन्दर त्यो उसको मुहार देख्दैछु म। छोटो छोटो कपालमा बेली फुल सिउरेको, थोरै केश कानमाथि ठेल्दै मुसु मुसु हाँसेको देख्दैछु म। उसले नि मलाई एकटक हेरेको, नजानिदो पाराले मलाई नै बोलाइरहेको, एकैछिन है कसैले पनि डिस्टर्ब नगर, आँखासँग आँखा हाम्रो जुधिरहेछ। गुलाबी ती ओठ एक साइड टोक्दै, प्रफुल्ल ती अधर हल्का खुम्चाउँदै, प्लिज है कसैलाई मलाई डिस्टर्ब नगर। सिमसिमे झरी, प्लिज है कसैले मलाई डिस्टर्ब नगर, सुन्दर त्यो उसको हाँसो हेर्दैछु म। सिमसिमे झरी, मौसम नै साला रोमान्टिक, न कुनै हल्ला न कोलाहल, शान्त र मनोरम ठाउँ, अनि उनी र म, त्यसैले है कसैले पनि डिस्टर्ब नगर, धेरै पछि भेट्दैछु म, मलाई डिस्टर्ब नगर। शरण बानियाको कविता थियो यो, मलाई डिस्टर्ब नगर। उहाँ लिप्त हुनुहुन्छ प्रेममा। प्रिय साथीहरू, प्रिय मनहरू, साहित्यिक मनहरू, तपाईँहरूको साथ र समर्थनले गर्दा कार्यक्रम शब्द दृश्यको तेस्रो श्रृङ्खलामा आइसकेको छ। फेरि पनि म तपाईँहरूलाई अनुरोध गर्छु, सिर्जनाहरू पठाइदिनु होला। तपाईँका सिर्जनालाई स्थान दिनेछु। म भ्याएसम्म सिर्जनाहरू वाचन गर्नेछु। तपाईँका कुनै सिर्जनाहरू छुटेका छन् भनेदेखि मलाई जानकारी गरिदिनु होला, म पुनः वाचन गर्ने नै छु। कार्यक्रम शब्द दृश्यमा तेस्रो श्रृङ्खलासम्म आइपुग्दाखेरि कार्यक्रम शब्द दृश्यले एउटा नयाँ आयाम अगाडि राखेको छ। कार्यक्रम शब्द दृश्यको भोलि 31औँ श्रृङ्खला प्रसारण हुँदैछ। हामी 31औँ श्रृङ्खला 31औँ दिनमा प्रवेश गर्दैछौँ।
फेसबुक लाइभ अन्तर्गतको शब्द श्रृङ्खला छ शब्द दृश्यमा। सिर्जनाहरू सुन्ने सुनाउने क्रममा मैले भर्खरै तपाईँहरूलाई एउटा सिर्जना सुनाएँ। शरण बानियाको सिर्जना थियो, एकैछिन डिस्टर्ब नगर। कार्यक्रम शब्द दृश्य तपाईँले हेर्दै रहनुहुन्छ, जसले जहाँ जहाँबाट हेर्नुहुन्छ तपाईँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, शब्द दृश्यलाई सेयर गरिदिनु होला। हाम्रो शब्द दृश्यको पेज छ, सब्सक्राइब गरिदिनु होला। युट्युब च्यानलमा हाम्रो च्यानल छ, सब्सक्राइब गरिदिनु होला। पेज छ, लाइक गरिदिनु होला फेसबुकमा। अब भने शब्द दृश्यमा फेरि अर्को एउटा सिर्जना सुनाउने समय भइसकेका छ। तपाईँले पठाउनुभएका कमेन्टहरू मैले हेरिरहेको छु। शुभ प्रभात लेख्नुभएको छ, शुभ दिन भन्नुहुन्छ गोपाल दाईले। त्यसै गरी अन्य साथीहरू पनि हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। तपाईँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। म अर्को एउटा सिर्जनातर्फ लाग्न लागिरहेको छु। म सिर्जना हेर्दैछु यहाँ एउटा। यो कविता गोर्खे भाले मैले खोजिरहेको थिएँ, गोर्खे भाले मैले पाइसकेको छु। यो कविता गोर्खे भाले म तपाईँहरू समक्ष सुनाउन लागिरहेको छु। आज कार्यक्रमको शब्द दृश्यमा हामी लगभग लगभग अन्त्यन्ततर्फ ढल्किसकेका छौँ। कार्यक्रमले आधाभन्दा बढी कार्यक्रमको समयावधि सकिसकेको छ। शब्द दृश्यमा सिर्जनाहरू सुनाउने क्रममा म तपाईँहरूसँग छु। मैले देखिरहनुहुन्छ केही साथीहरूले मलाई हेर्दै हुनुहुन्छ, खुसी लाग्छ। अब भने म तपाईँहरू समक्ष शब्द दृश्यमा अर्को एउटा सिर्जना, गोर्खे भाले। बासिदेऊ ए देशका भाले, त जागे संसार जाग्छ। बासिदेऊ ए देशका भाले, त जागे संसार जाग्छ। किन सुत्दैछस् चुपचाप, पखेटा फिजाएर बासिदे भाले। त नजागेदेखि बिहानी भएन, कुकुरहरू भुकिरहे उज्यालो भएन। फेरि एक फेर ए गोर्खे भाले, जितेर सबैलाई बासिदे भाले। निदाइरहे सब ती ढिकी र जातो, अबेर भो जगाइदे सबको सातो। जागो जागो जय हनुमान जागो, उठिदे भाले पूर्व क्षितिज भो रातो। फेरि एक फेर ए गोर्खे भाले, पखेटा फिजाएर बासिदे भाले, बासिदेऊ देशका भाले, अबेर भो अब त बासिदेऊ। सिमानामा पिल्लर सरिसक्यो, पश्चिममा निर्मलाको आँसुसँगै रगत बग्यो। हुँदा हुँदै श्वास रोक्यो जोगिन दे ए गोर्खे भाले, हिमालबाट बास्ते तराई बिउजाए ए गोर्खे भाले। देशको भाग्य रेखा कोर्नेहरू देशलाई काँक्रा झैँ चिर्दैछन्, ए गोर्खे हो एक पटक लौ न बासिदेऊ। अबेर भो रात धेरै लौ न लौ न ए गोर्खे लौ न, सिउर उचालेर घाँटी फुलाएर फ्याट्ट फ्याट्ट पखेटा फिजाएर ख्वार ख्वार पृथ्वी कोतारेर बासिदेऊ ए गोर्खे भाले बासिदेऊ। त्यागदेऊ पोथी बासिदेऊ देशका लागि, त्यागदेऊ पोथी बासिदेऊ देशका लागि, बासिदेऊ ए गोर्खे भाले, बासिदेऊ ए देशका भाले। त जागे संसार जाग्छ, किन सुत्दैछस् चुपचाप, पखेटा फिजाएर बासिदे ए भाले। शब्द दृश्यमा मैले भर्खरै एउटा गोर्खे भाले शीर्षकको कविता सुनाएँ। म आफैद्वारा लेखिएको कविता, मद्वारा लेखिएको कविता थियो गोर्खे भाले। मैले तपाईँहरू समक्ष विभिन्न स्रष्टाका सिर्जनाहरू सुनाउने क्रममा सुनाइसकेको छु। अहिले भने तपाईँहरू समक्ष गोर्खे भाले सुनाएको छु। आजको विशेष कविता विशेष सिर्जना अन्तर्गत मलाई पठाउनु भएको थियो मानुषी रेग्मीले काठमाडौँबाट एउटा सिर्जना पठाउनु भएको थियो, गजल पठाउनु भएको थियो। आजको विशेष सिर्जना उही गजल रहेको थियो। मानुषी रेग्मीप्रति हार्दिक आभार प्रकट गर्दछु, हार्दिक धन्यवाद। मलाई अहिले योङहाङ प्रदीप लिम्बू भाइले वाउ लेख्नु भएको छ। Thank you भाइ, हेरिदिनु भएको छ, खुसी लाग्छ। बेला बेलामा आइदिनुहुन्छ। कार्यक्रम शब्द दृश्यलाई माया गरेर सम्झिएर आइदिइराख्नु होला, हेरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रम शब्द दृश्य तपाईँ हाम्रै कार्यक्रम शब्द दृश्य हो। मैले देखिरहेको छु हिमाल थापा is watching भनेर आएको छ। हेलो सर नमस्कार है भनेर लेख्नुहुन्छ हिमाल थापाले। Thank you हिमालजी। हिमाल थापा भन्दाखेरि पनि अलिकति अप्ठ्यारो भएछ, उहाँको ओरिजिनल नाम चाहिँ लेस बहादुर। मलाई लेस दाई भन्न मनपर्छ। लेस दाई आराम हुनुहुन्छ भने चाहिँ कता हुनुहुन्छ? उतै हुनुहुन्छ होला। कोरोनाको सङ्क्रमणकालीन अवस्था छ, स्वस्थ रहनुहोस्। कस्तो छ त्यहाँको अवस्था थोरै मलाई यहाँ लेखिदिनु भएदेखि आभारी हुने थिएँ। कस्तो के छ अवस्था त्यो जानकारी पनि पाउन पाए म खुसी हुने थिएँ। स्टे होम स्टे सेफ भनेको छ, अलिकति बचेर बस्नुहोला, आफ्नो ख्याल राख्नुहोला भन्न चाहन्छु। अनि सारङ्गी बजाउँदै गर्नुहोला, त्यसै गरी पेन्ट गर्दै गर्नुहोला। लेसजी उहाँले राम्रो पेन्ट गर्नुहुन्छ, आर्ट गर्नुहुन्छ अनि सङ्गीत पनि भर्नुहुन्छ। तपाईँलाई सम्झिरहेको छु र म भन्न चाहन्छु, मेरो हरियो पासपोर्टमा सारङ्गी बजाएर साथ दिनुभएको म कहिले पनि बिर्सिदिनँ। हरियो पासपोर्ट हातमा राखेर हरिया घाँसे मैदानलाई सोझै छिचेलेपछि म परदेशिएको हुँ, म विदेशीको हुँ। यही लाइन थियो हरियो पासपोर्टको। लेसजीले नै मलाई साथ दिनुभएको थियो, सारङ्गी बजाएर मलाई साथ दिनुभएको थियो। तपाईँलाई धेरै धेरै सम्झिएको छु अहिले पनि। र सम्पूर्ण मेरा प्रिय आत्मीय मनहरूप्रति म आभार प्रकट गर्दै कार्यक्रम शब्द दृश्यमा तपाईँका सिर्जनाहरू पठाइदिनु हुनको लागि हार्दिक अनुरोध छु। आजको कार्यक्रम शब्द दृश्यमा वाचन भएका सिर्जनाहरू, तपाईँका सिर्जनाहरूप्रति मैले सकेसम्म न्याय गर्ने प्रयास गरेको छु। यदि कसै कसैको सिर्जनामा न्याय गर्न सकिनँ अथवा कुनै त्रुटि हुन गएको खण्डमा मलाई माफी गरिदिनु होला। कार्यक्रम शब्द दृश्यको 30औं श्रृङ्खला आज शनिबारको दिन परेको छ र शब्द दृश्य फेसबुक पेज लाइक गर्नुभएको छ भने लाइक गरिदिनु होला र मन परेको खण्डमा मन परेको एपिसोडलाई तपाईँले सेयर गरिदिनु होला। र हाम्रो च्यानल छ शब्द दृश्य युट्युब च्यानल, SHABDA शब्द दृश्य, DRISHYA दृश्य, शब्द दृश्य। तपाईँले युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला र त्यहाँ पनि लाइक कमेन्ट गर्न नबिर्सिनु होला। र आज पनि कार्यक्रम शब्द दृश्यको 30औं श्रृङ्खलाबाट म एकराज बिदा हुन चाहन्छु। भोलि फेरि 31औं श्रृङ्खलामा तपाईँ हाम्रो भेट हुने नै छ। आजको कार्यक्रम शब्द दृश्यबाट तपाईँहरूबाट म बिदा हुन चाहन्छु। भोलि पुनः बिहान 9 बजे 31औं श्रृङ्खला लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछु। शब्द दृश्यको यो सिर्जना सुनाउने क्रम निरन्तर अघि रहनेछ, बढ्नेछ भन्ने आशा गरेको छु। अब भने कार्यक्रमबाट बिदा दिनुहोस्। धन्यवाद।